कूटनीतिक पहल चाहिँ हाम्रो कूटनीतिमा कूटनीतिक नोट भन्ने हुन्छ क्या एउटा। अब जस्तो सन्दीप लामिछानेको हकमा पनि हामीले त्यो कूटनीतिक नोट राम्रोसँग पठाउन सकेनौँ। यो चाहिँ फेरि कतिखेर बलियो हुन्छ भने जब व्यापार बलियो भयो भने डलर बलियो भयो जस्तै, जब हाम्रो व्यापार बिजनेस बलियो भयो भने हाम्रो रुपियाँ बलियो हुन्छ कि। जस्तो 10 रुपियाँमा आउने तरकारी यदि व्यापार राम्रो भयो बलियो भयो भनेपछि त्यो 10 रुपियाँको भ्यालु अहिलेको 100 रुपियाँको भ्यालुभन्दा राम्रो हुन्छ कि। यो कूटनीतिक सम्बन्ध पनि के हुन्छ भने देशको अर्थतन्त्र, यहाँको व्यवस्था, यहाँका नेताहरूको हैसियत त्यसले मध्यनजर गर्छ। त्यो भएको हुनाले हिजो राजाको जस्तो अहिले कूटनीतिक सम्बन्ध छैन हाम्रो देशमा। त्यही भएर राष्ट्र संस्था चाहियो भनेका हो।
भनेपछि अहिलेको कूटनीतिक पहल
केही पनि काम छैन, किनभने अहिलेको प्रधानमन्त्री प्रचण्डलाई मैले संसदमा सोधेको थिएँ, रसिया र इराकमा रसिया र युक्रेनको युद्धमा अल्पत्र परेका नेपालीलाई उद्धार गर्न तपाईँ किन चुक्नुभयो? भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले त ल्याएर फर्काउनु भयो आफ्नो देशको नागरिक भन्दाखेरि तपाईँ प्रधानमन्त्री हुनुहोस् अनि म हेर्छु भनेर जवाफ दिनुभएको थियो क्या प्रधानमन्त्री प्रचण्डले। हैसियत उहाँहरूको अहिले कस्तो छ भने सिधा भाषामा नराम्रो लाग्ला, तर नेपालका प्रधानमन्त्री र यहाँका मन्त्रीहरूको हैसियत भनेको विदेशमा काम गर्ने, त्यहाँका तपाईँको विदेशका तपाईँको कुनै राष्ट्रपतिको कार्यालयमा काम गर्ने स्वकीय सचिवको बराबर हैसियत छैन।
भनेपछि कूटनीतिक पहलमा व्यक्तित्व छवि पनि राम्रो हुनुपर्छ भन्नु।
सबभन्दा ठुलो व्यक्तित्व छवि र देशको अवस्था। हिजो हाम्रो कूटनीति के थियो, अहिले पनि भिडियो हेर्नुहोस् त, बेलायतकी महारानी एलिजाबेथदेखि लगेर डायनासम्म राजा वीरेन्द्र र यसरी सरकारको अगाडि घुँडा टेकेको अझ पनि फोटो देखिन्छ। संयुक्त राष्ट्रसङ्घमा राजा महेन्द्रले सम्बोधन गर्दा संयुक्त राष्ट्रसङ्घका महासचिव उठेर राजालाई निहुरिएको छ। तर आज हाम्रो देशको प्रधानमन्त्री गयो भने हाम्रो देशको प्रधानमन्त्री उसको अगाडि निहुरिनुपर्छ। यही हो फरक।
जस्तो बङ्गलादेशमा फँसेका विद्यार्थीहरू छन्,
नेपाल ल्याउने, खुरुखुरु नेपाल ल्याउने,
प्रधानमन्त्रीलाई चिठी पनि काट्नु भएको छ उहाँका।
बङ्गलादेशको जुन आन्दोलन भएको छ यसमा म स्वागत गर्न चाहन्छु। त्यो आन्दोलन नेपालमा पनि आवश्यक छ, किनभने आज पनि यो देशमा क्षमताका आधारमा काम गर्ने हो। हस्, धन्यवाद। ल अब यसो
न यस मोबाइल जोड्न चाहेँ अन्तिममा, जस्तो अहिले कूटनीतिकमा जसरी कूटनीतिक विज्ञहरूले भनेका छन्, पछिल्लो समयमा नेपालका सूचनाहरू धेरै चुहावट हुन थाले, कूटनीतिमा नेपाल सरकारको लेभल 0 पुगेको छ भनेका छन्। तपाईँको सुझाव के रहन्छ कूटनीतिकमा पहलमा?
म आज पनि भन्छु, भिल्लाका देशमा मडी खोज्ने होइन गर्छौँ, त्यहाँ कुनै पार्टी पद्धति हुँदैन, तर भरोसा छैन, तर हाम्रो खबरदारी चाहिँ छोड्दैन।
जस्तो काङ्ग्रेसका हिजो महामन्त्री विश्वप्रकाश शर्माले के पनि भन्नुभयो भन्दाखेरि, अब जति पनि फाइलहरू छन्, ओलीप्रति लागेका आरोपहरू छन्, हामी सरकारलाई समर्थन गर्छौँ, केपी ओलीको सरकारलाई सफल बनाउँछौँ, तर ती फाइल खोल्नुमा हाम्रो समर्थन हुँदैन, तर ती फाइल खोल्नुपर्छ गिरिबन्दी लगायतका फाइल भनेर महामन्त्री विश्वप्रकाश शर्माले भनेका छन्। यहाँको त्यसमा टिप्पणी के रहनेछ?
स्वागत छ विश्वप्रकाश शर्माजी, अब संसदमा सँगै छौँ गरी। यो कुरा यदि साँच्चै हो भनेपछि साथमा उठेर यी फाइलहरू खोल्न लाउनुपर्छ।
जस्तो मेरो एउटा अन्तिम प्रश्न छ, अस्ति मात्रै कतारका राजा नेपालमा आए, तपाईँले पनि त्यो कुरा अघि जोड्नुभयो, हमासमा को कुरालाई तपाईँले नेपाली विद्यार्थी फँसेका, नेपाली जति पनि गएका छन् नेपालीहरू फँसेकालाई उद्धार गर्नुपर्छ भनेर तपाईँले रुसमा पनि लामो समयदेखि संसदमा आवाज उठाउँदै आउनुभयो, तर हमासलाई अप्रत्यक्ष रूपमा समर्थन गरिरहेको, जसरी कतारले समर्थन गरिरहेको छ, ती कतारका राजासँग नेपालले कूटनीतिक पहल चाल्यो भने चाँडै विपिन जोशी लगायतका व्यक्तिहरू नेपाल फर्किन्थे भनेर कूटनीतिक विज्ञहरूले त्यो सुझाव दिएका छन्। तर नेपाल सरकारले कतारका राजालाई चिडाउने जस्ता कुराहरू गर्यो। अहिले आज जसरी परराष्ट्र मन्त्रालयमा उहाँले त्यो कार्यभार सम्हाल्नु भएको छ होइन, उहाँ पनि एउटा बौद्धिक वर्गमै उहाँ पनि गनिनुहुन्छ। तपाईँले अबको सरकारले कसरी कूटनीतिक पहल चालेर जसरी बङ्गलादेश लगायत हमासमा जसरी नेपाली विपिन जोशी लगायत फँसेका छन् ती व्यक्तिहरूलाई कसरी स्वदेश फर्काओस् भनेर आह्वान गर्न चाहन्छु? के?